हामीले वाल लगाउँदाखेरि ध्यान दिनुपर्ने मुख्य कुराहरू। नम्बर 1, इँटालाई प्रयोग गर्नु अघि हामीले सफा पानीले इँटालाई भिजाउनुपर्छ। यस्तो किन गरिन्छ त? हामीले यसरी इँटालाई भिजाउँदाखेरि इँटामा भएको फोहोर, धुलो या त्यसमा भएको सोलुबल केमिकलहरू चाहिँ पखालिन्छ, जसले गर्दा पछि गएर इफ्लोरेन्सेसहरू आउँदैन। र अर्को भनेको हामीले इँटालाई भिजाउँदाखेरि त्यसले मोटारमा भएको पानीहरू सोस्दैन, जसले गर्दाखेरि चाहिँ हाम्रो मोटारको स्ट्रेन्थ चाहिँ जस्तोको त्यस्तै रहन्छ, घट्दैन। वाल लगाउँदा इँटाहरूको जोइन्ट 10 mm भन्दा बढी हुनु हुँदैन। र अर्को भनेको तपाईँले इँटा प्रयोग गर्दाखेरि टुक्रा इँटाहरूको चाहिँ सकेसम्म कम प्रयोग गर्नुहोला। वाल लगाइसकेपछि हामीले त्यसलाई 7-8 दिनसम्म भिजाइ नै राख्नुपर्छ। यो भनेको हामीले लगाइसकेको वाललाई चाहिँ क्युरिङ गरेको हो। र अर्को भनेको हामीले वाल लगाइसकेपछि अर्जेन्टली नै हामीले त्यसमा प्लास्टर गर्नु हुँदैन। वाललाई चाहिँ 17-18 दिनसम्म त्यसलाई आफ्नो पोजिसन गेन गर्न दिनुपर्छ। त्यसमा आउने श्रिङ्केजहरू चाहिँ त्यसले गेन गरोस्, त्यसपछि बल्ल हामीले प्लास्टर गर्नुपर्छ। यदि तुरुन्तै हामीले प्लास्टर गऱ्यौँ भने चाहिँ त्यसमा पछि गएर क्र्याकहरू देखिने गर्छ। र हामीले अर्को निकै नै महत्त्वपूर्ण र छुटाउन नहुने कुरा भनेको हामीले पहिला सुरु स्ट्रक्चर लाउँछौँ र स्ट्रक्चर पछि बल्ल हामीले वाल लगाउँछौँ। तर वाल लगाउँदै जाँदाखेरि जब बिमको इन्ड आउँछ, हामीले त्यो बिमको इन्डमा काम गर्दाखेरि चाहिँ न त्यहाँ इँटा छिर्ने हुन्छ न राम्रोसँग मसला छिर्ने गर्दाखेरि चाहिँ काम गर्ने मान्छेहरूले चाहिँ अब त्यसमा मोटार अलिकति मात्र हालेर छोडिदिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ पछि गएर यदि तपाईँको माथिबाट कुनै सिपेजहरू भइरहेको छ भने तपाईँको सिपेज चाहिँ तपाईँको बिमबाट भन्दा नि बिम र वालको जोइन्टबाट देखिने गर्छ। यो त हामी सबै कतिले याद पनि गरेको होलाौँ। त्यसरी हामीले वाल लगाउँदाखेरि इन्डमा पुगेपछि त्यसमा राम्रोसँग चाहिँ कुनै वाटरप्रुफिङ केमिकल या फिर मोटारलाई नै राम्रोसँग चाहिँ हजुरले कम्प्याक्ट गरेर चाहिँ त्यसमा प्रयोग गर्नुपर्ने हुन्छ।